डक्टर र सिटिजन दुवै भएको नाताले चाहिँ गभर्मेन्टलाई यो लेभलमा चाहिँ गरिदियो हुन्थ्यो भन्ने कुनै एउटा एक्सपेक्टेसन छ भने you can share.
Okay, so regulate गर्न पऱ्यो भन्छ होइन। म चाहिँ अब एमओ, म त मेडिकल अफिसर एमओ भन्छ होइन, एमबिबिएस पछि। अब कति भइरहन्छ प्रोटेस्ट एभ्रिथिङ, खै धेरै म किपअप गर्न गाह्रो भइसक्यो कि यो पोइन्टमा चाहिँ एउटा ग्रुप बन्छ, यता आज प्रोटेस्ट छ, आज यस्तो भनेर।
डक्टर नर्सेसहरूको।
I think अब न्यू गभर्मेन्टसँग चाहिँ I also have good Expectations होइन, कि हुन्छ होला जस्तो लाग्छ, किनभने एभ्रिथिङ is getting better.
Expectations.
अब सबै कुरा एकैचोटि त बेटर हुँदैन होइन, तर I hope with time चाँडै नै राम्रो हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई। अनि के गरी गर्न मिल्छ भन्दा त्यही हो, अब टोटल्ली यसलाई चाहिँ प्रफिट बेस्डमा त त्यस्तो चाहिँ हेरेर चाहिँ हुँदैन हुँदैन क्या। एउटै प्रब्लम भनेको त्यही नै हो। त्यही त, अब यसले यति स्यालेरी पाउनुपर्ने गुड अमाउन्ट के, यति इन्भेस्ट गरेको छ, यति टाइम एनर्जी यति लगाएको छ, बाहिर कन्ट्रीमा यति पाइरहेछ भने यहाँको लिभिङ कति छ होइन, त्यति हिसाबमा त पाउनु पऱ्यो नि, एटलिस्ट एउटा फेयर हुनु पऱ्यो होइन। यति हुनु पऱ्यो, डक्टर्सले यति पाउने, नर्सले यति पाउने होइन, त्यहाँ काम गर्ने अरू स्टाफहरूले कति पाउने। अनि त्यो सबै गरिसकेपछि बिरामीलाई पनि गुड प्राइस रेन्जमा हुन्छ नि, राम्रो क्वालिटी सर्भिस दिन सक्छ भने ठिक छ, त्योभन्दा पछि रहेको प्रफिट भनेको त राम्रै हो।